दाइले गरिबको लागि बोल्दाखेरि आज त्यो मिडियामा त्यो उनीहरूले आएर लान मिल्छ? भ्रष्टाचारलाई समाप्छु त्यहाँ, किन भ्रष्टाचारलाई समाउँदैन? दाइले राम्रो मान्छेलाई गर्दा राम्रो मान्छेलाई किन छोड्दैन? के दाइले?
हजुरको परिचय पाउनु।
मेरो राजु राणा भा
तपाईँ अभियानमा हुनुहुन्छ होइन? दुर्गा प्रसाईको हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानमा हुनुहुन्छ।
बचाउ अभियान हो।
तपाईँ त्यो अभियानमा हुँदै गर्दा तपाईँको केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यूलाई हिजो मात्र प्रहरीले यस्तो तरिकाले पक्राउ गरिएको छ कि त्यो हेर्दा पनि कहानी लाग्दो अवस्था। त्यस्तो तरिकाले पक्रिनु पर्ने त्यस्तो तपाईँको संयोजकले के काम गर्नुभयो र आज माइती घर मण्डलामा त्यत्रो तपाईँहरू उपस्थित हुनुभयो?
त्यो समाउनु भनेको के एउटा कस्तो कुरो भने हामी त्यहाँ हामी मान्छे भइदिए भए हामीलाई समाउन सकिन्थेन के। हामी ज्ञापन पत्र बुझाउन आउँदाखेरि चोर जस्तो गरेर लडेर समाएर लगे कि त्यहाँ दुर्गा प्रसाईलाई। हामी त्यहाँ भइदिए भए नि त्यहाँ पुलिसले छिर्न सक्ने थिएन त्यहाँ। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? हाम्रो अभियानको मान्छे त्यहाँ भइदिए भए नि दुर्गा प्रसाईलाई समाउने के कपालको रौँ पनि हल्लाउने आँट थिएन त्यहाँ। हाम्रो अभियानको मान्छे नभएर त्यहाँ कस्तो चाल खेल्यो कि त्यहाँ। कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
होइन, उहाँलाई त 4 दिनदेखि नजरबन्दमा राखिएको थियो। उहाँलाई चाहिँ पक्राउ पुर्जी जारी गरिएको थियो। उहाँले आत्मसमर्पण गर्न पनि सक्नुहुन्थ्यो होला नि त।
सक्नुहुन्थ्यो, तर उहाँहरूलाई किन उहाँ दाइ जानुहुन्थ्यो, तर पक्राउ पुर्जी दाइ आएको छ, के कारणले आएको छ, कसले हाल्यो भन्ने कुरा यो ज्वाला भन्नेले पक्राउ पुर्जी हाल्यो, के कारणले हाल्यो दाइले? आज पीडितको लागि दाइले लडिरहँदाखेरि आज के दाइले समाउने? भ्रष्टाचारीले नसमाइकन दाइले किन समाउने? कस्तो कुराहरू हुन्छ तपाईँ? आज दाइले आज गरिबको लागि
हामीहरूले कस्तो कुरा गरेको छैनौँ, हामीहरूले त
तपाईँहरूले पनि देख्नु भएको छ नि त। दाइले आज विदेशबाट पनि मान्छे लिएर आउनु भएको छ, गरिबको लागि उद्धार गर्नुभएको छ, सबैको लागि उद्धार गरेको छ नि दाइले। आज हामी घाँटी सुकी सुकीकन दाइको लागि ज्यान दिएर लिने। आज हामी जस्तो हामी त्यहाँ 100 जना युवा भइदियो भए नि दाइलाई लान पनि सकिन्थेन के त्यहाँ। कस्तो कुराहरू हुन्छ तपाईँहरूले देख्नु भएको छ नि। हामी दाइको लागि ज्यान आज हामीले माइती घरमा आज प्रिय अहिले झापा बन्द भएको छ, कहाँ कहाँ के के हुन्छ भन्ने कुरा थाहा छैन कि। अब दाइले कति दिन राख्छ?
होइन त, उहाँलाई कसले हालेको छ? कतिपयले के भने नेपाल सरकारले उहाँलाई पक्राउ पुर्जी जारी गरेको छ भन्दै गर्दा, तर एकजना महिलाले दुर्व्यवहार मेरो माथि भयो, मेरो चरित्र हत्या भयो, मैले न्याय पाऊँ भनेर हालेको भन्ने कुरा आएको छ नि त।
त्यसलाई कसैले पैसा दिएर लगाएको कस्तो कुराहरू हुन्छ? दाइले कसको कसको चरित्र, कसलाई बलात्कार गरेको छ दाइले, कसलाई के गरेको छ दाइले? दुर्गा प्रसाई कसरी
अब शब्द बलियो, एउटा महिलाको चरित्र हत्या गरियो भन्ने कुरा छ,
दाइले गरेकै छैन। यो सबै फसाउने तरिका हो दाइलाई।
भिडियो आइराखेको छ त।
त्यो भिडियोमा जे पनि बोलिन्छ, बोल्दाखेरि जे पनि बोलिन्छ, त्यो बोल्दाखेरि जे पनि हुन्छ।
फेरि त्यही बोल्दैखेरि त उहाँलाई चाहिँ आज त्यो तरिकाको।
दाइले के पनि बोलेको छैन, दाइले राम्रो कुरा गरिरहेछ। दाइलाई यो सबै फसाउने षड्यन्त्र हो कि यो। तर आज हामी त्यहाँ दाइको घरमा भइदिए भए लान सक्ने स्थिति थियो दाइलाई। आज हामी नभएर दाइलाई लगे त्यहाँबाट।
अब तपाईँहरू जसरी अहिले माइतीघर मण्डलामा तपाईँहरू आन्दोलन गर्न आउनुभएको छ होइन, कि हाम्रो दाइले कुनै अन्याय गर्नुभएको छैन, भुइँ मान्छेको आवाज उठाउनु भएको छ, सरकारले तुरुन्त रिहा गर्नुपर्छ भन्दै गर्दा उहाँलाई 3 दिन चाहिँ म्याद थप गरिएको छ।
हजुर, 3 दिन म्याद थपेपछि दाइ हाम्रो दाइ मजाले छुट्नुहुन्छ, तर दाइलाई कसैले पनि केही गर्न पनि सक्नुहुन्न। दाइले नराम्रो गरेर हिँडेको पनि छैन। दाइले आज गरिबको लागि बचाउँछु भनेर हिँडेको छन्। आज त्यही नेताहरूले दाइले फसाउन खोजिरहेको छ। दाइ फसेर राम्रो मान्छेलाई काम गर्नै दिँदैन नि नेपालमा, कहाँ गर्न दिन्छन् राम्रो मान्छेलाई काम गर्न? यहाँ दिँदै दिँदैनन् नि।
र उहाँले के बोलिराख्नु भएको थियो भने हिजो प्रहरीले उहाँलाई समाउँदाखेरि ज्यान ज्याला मेरो एक थोपा रगत रहिन्जेलसम्म केपी ओलीलाई छोड्दिनँ, केपी ओलीलाई छोड्दिनँ। उहाँ त केपी ओलीको पछाडि लाग्नु भएको छ फेरि।
केपी ओलीको यो भ्रष्टाचारी गर्ने यो सबै संस्था, यो लघुवित्तीय संस्था सबै एमालेको हो। दाइले छोड्दै, दाइले अहिले विरोध गरेको त्यो लघुवित्तीयहरूको विरोध त एमालेको हो नि त त्यो त। दाइले त गरिबको लागि बोलिरहेछ नि त त्यहाँ, गरिबको लागि बोलिरहेछ त्यहाँ। कसैले पनि बोले दाइले गरिबको लागि बोल्दाखेरि आज त्यो मिडियामा त्यो उनीहरूले आएर लान मिल्छ? भ्रष्टाचारलाई समाप्छु त्यहाँ, किन भ्रष्टाचारलाई समाउँदैन? दाइले राम्रो मान्छेलाई गर्दा राम्रो मान्छेलाई किन छोड्दैन? के दाइले?
भनेपछि आज तपाईँ जसरी दाइलाई समातेर लगो, दाइलाई समातेर लगो भनिराख्नु भएछ, यो एउटा झिल्को अब विशाल रूप लिन्छ। दाइलाई तुरुन्तै छोडेन भने नेपाल ठप्प हुन्छ।
नेपाल कहाँ अब झापा बन्द भएन, बुटोल बन्द हुन्छ। अब कहाँ कहाँ के के
हिजो पनि बन्द हुँदा देशलाई कति घाटा लागेको थियो, आज फेरि बन्द भएर अर्को दुर्घटनामा लाने
दुर्घटना त भइरहेछ नि। आज एउटा पीडितले एउटा लघुवित्तको पीडित, उनीहरू पीडितमाथि पीडितै छन् नि, यहाँ पीडित छैन नि, यहाँ पीडितै भइरहेछन् नि। यहाँ दसैँ आउँदा कोही चलपलै छैन, यहाँ पीडित भइरहेछन्। दाइले त यहाँ दाइले यो सत्ता पल्टाइसकेपछि त्यहाँमा के के हुन्छ के के नेपालमा त्यो हेर्दै जानु न तपाईँले। त्यो हेर्नु के दाइले कति दिन राख्ने, जति दिन राखे पनि हाम्रो आन्दोलन जारी नै रहन्छ के।
नछोडिन्जेलसम्म।
हामी नछोडे हामी छोड्दै छोड्दैनौँ दाइले, हामी छोड्दै छोड्दैनौँ।
तर दाइ बसिरहनु भएको छ। हाम्रो आन्दोलन झापादेखि लिएर मेची महाकालीसम्म कहाँ कहाँ के के हुन्छ भन्ने कुरा हेर्दै जानुहोस् न। अहिले कहाँबाट कहाँबाट के के खबर आइरहन्छ यहाँ। अब यहाँ काठमाडौँ भक्तपुरवासी यहाँ उत्रिनै बाँकी छ नि, सुरुवात भइसक्यो नि, झिल्को बलिसक्यो के बलिसक्यो, उग्र रूप लिन्छ।
यो सुरुवात हो, एउटा सानो झिल्को कोरेको भनेपछि बलिसक्यो। अब यो झिल्कोले उग्र रूप लिन्छ जबसम्म दाइलाई, भनेपछि यहीँबाट अब एक प्रकारको फेरि आन्दोलन सुरु भयो। अब चाहिँ न्याय पाउँछन्, अब जनता अगाडि आउँछन्, अब यो गणतन्त्र ढल्छ।
न्याय जनता अब आउँछन् नि, के के ढल्छ के के तपाईँ कस्तो कुरा गर्नुहुन्छ? दाइले दुर्गा प्रसाईले के के ढाल्छ के के ढाल्छ कस्तो कुरा गर्नुहुन्छ तपाईँ यार? तपाईँले हेरिरहनु भएको छैन। आज दाइले कसको तपाईँले देखाउनु पनि हेरेर तपाईँले देखाइरहनु भएको छ,
हामीहरूले चाहिँ देखाइदिइराखेका छौँ, हेरिराखेका छैनौँ, हामी चाहिँ देखाउने हौँ। हामीहरूले नदेखाउने हो भने तपाईँको यो आवाज कसले सुनिदिन्छ?
त्यो त जनताले सुनिरहेछन् नि, जनताले आज त तपाईँहरूले गरेर त आज जनताले सुनिरहेछन्, सबैले गरेर।
अनि हेरिराख्नु भएको छ भने हामी देखाइराखेका छौँ।
आज हामी यहाँ घाँटी सुक्ने गरेर दाइको लागि ज्यान दिने गरेर हिँडिरहेछौँ। यहाँ मान्छेहरू नै कति आउँदैछन् यहाँ, भोलिबाट कहाँ कहाँबाट मान्छे यहाँ थुप्रिँदैछन्। यहाँ मान्छे मेचीदेखि महाकाली यहाँबाट मान्छे आउँदैछन् यहाँ। अब दाइको लागि यहाँ ज्यान दिने मान्छे आउँदैछन् यहाँ। कस्तो कुरा गर्नुहुन्छ?
हस्, धन्यवाद।
नमस्ते।